सर, यो घरको मैले कस्तो हिसाबले कसरी बनाएँ, किन बसेँ भन्ने कुरो म यहाँ हजुरलाई सुनाउँछु सर।
हस्, हिँड्नु।
आउनुहोस्।
भूकम्पको घरको कथा।
हजुर, यो अब पहिला अर्को घर बनाएको थियो।
बस्नु।
हजुर, अनि यो त्यो भूकम्प परेर यो घर बनाउनु पर्दाखेरि अब सबै छोरा आफ्नो आफ्नो ड्युटीमा, बुढिया अपाङ्ग तराईमा बस्नुपर्ने। अब अनुभव पनि कमी थियो होला छोराहरूलाई जाभन्दा। छोराहरूलाई पनि लु अब नगई नबनिने भयो भन्ने अवस्थाले आइसकेपछि मैले यो घर थालेँ। थाल्दाखेरि अब अर्कैले मात्रै ठेक्का दिएर बनाउन खोज्दाखेरि नमिलेर एकजना मात्रै कर्मी साथी आएपछि मलाई आफूलाई मिहिनेत गरेर बनाउन मन लागेको र दुई भाइले मात्रै घर सिद्ध्याउँदा मैले धेरै नै दुःख गरेर यो घर बनाइयो। अब यसलाई संरक्षण, यसको स्याहार सम्हार गर्ने अवस्था अहिले नभएर यसो मैले बस्नुहुने गरेर भित्र चाहिँ बस्नुहुने बनाएर बसेँ। अनि बाहिरलाई चाहिँ यसलाई धेरै दुःख गरेकाले मैले यसलाई रुङ्नै मन लागेर यहीँ एक्लै बसिरहेको छु सर।
तपाईँले 7वटा बच्चा हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, अहिले आफ्नो ठाउँमा छन्, नाति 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 नातिना भइसके। तर यो घर बनाउँदा तपाईँले चर्को दुःख पाउनुभयो।
होइन,
एक दिन के भएको थियो भन्नु त?
जिन्दगीमा अघि पछि सङ्घर्ष गरियो होला, 7जना छोराछोरी हुर्काउनु पर्यो, तर आफ्नो उमेर थियो, तागत थियो, छोराछोरी साथमा थिए। त्यो बेलामा अब त्यो दुःख बिर्सँदै गयो। तर यो घर बनाउनु पर्दा चाहिँ मैले बिहान उज्यालो हुँदादेखिको खटेको खटै गर्दाखेरि बेलुका साँझसम्म मैले राम्ररी भोक लाग्यो भन्न पाइनँ, तिर्खा लाग्यो भन्न पाइनँ। त्यो बेलामा बेलुका मैले एक मुठी खोले पकाएर खाएर मैले भोलिपल्ट उज्यालो भएपछि मात्रै मैले भात पकाएर खानुपर्ने अवस्था गरेर बनाएको घर सर यो।
त्यो एक दिनको कुरा अघि वडा कार्यालयमा भन्नुभएको थियो नि, त्यो ठ्याक्क जस्ताको जस्तै भन्नु त।
हजुर,
एक दिन तपाईँ त्यो यो गाडीमा लोड नपुग्ने के गर्ने, सिमेन्टी अनि त्यसपछि काठ कुरा अनि जङ्गल के के भन्दै हुनुहुन्थ्यो नि।
होइन, यो घर बनाउँदा त अघि पछि आफ्ना सोचले भोलिको योजना यो छ भनेर बनाउँदो अर्कै कुरा, अचानक परेका कुराहरू यो घरको अलिकति यो डिपिसी गर्नुपर्ने सिमेन्टको आवश्यक पऱ्यो, ट्र्याक्टरको खोजी पऱ्यो, काठ भोलिपल्ट आवश्यकता थियो, त्यो जम्मा गर्नु पर्दाखेरि त्यो बिहानदेखि बेलुकासम्म मैले ठुलै मेरो पसिना भनौँ न, रगत पसिना निकै भिजेको छ सर त्यस दिन।
त्यो दिन बेलुका आएर त्यो गाडीबाट काठ झारेर सिधै घरभित्र आएर बिहानदेखि बेलुकासम्म खट्यो खटै छ लखतरान, पानी पनि खाने फुर्सद भएन, बनाउने त कुरै जाओस्।
हजुर हजुर
अनि त्यसपछि भित्र छिरेर तपाईँले चाहिँ कराईमा अलिकति पानी तताउनु भयो, त्यसमा अलिकति पिठो र नुन हालेर एक ताल जति उम्ल्यो त्यही थालमा खनाएर एक सरो त्यो तातो चाहिँ खाएर तपाईँ सुत्नुभयो।
हजुर हजुर। अनि म सुतेर भोलिपल्ट मैले राम्ररी खाना बनाएर खान्छु, भोलिपल्ट मात्रै खाएको छ।
त्यो एक दिनको मात्रै कुरा होइन, त्यो धेरै दिन त्यस्तो भयो।
होइन, ठुलो सङ्कट चाहिँ एक दिन भयो, तर त्यस्तो अब कामले थकित भएको बेला कसरी पकाएर खानु, नखाए भएको छैन, आफ्नो भोलि पनि कामै गर्नुपर्छ भन्ने हिसाबले एकछिन सुत्दै उठ्दै गर्दै बनाएर अघि पछि त खाइयो होला। तर त्यस दिन चाहिँ भात तरकारी बनाउने अवस्था आएन। मैले एक मुठी चामल र एक मुठी त्यो पानीमा एक चुस्की नुन हालेर तातो भइसकेपछि मैले खाएर रात काटेर भोलिपल्ट पकाएर खाएको छ।
त्यो कुरा सम्झिँदाखेरि तुरुक्क आँसु पनि आउँछ कहिले त।
होइन, तुरुको मात्रै होइन, देखामा त आउँदैन, नभएको बेला त धेरै आउँछन् नि, त्यो त अब देखामा त किन आँसु निकाल्नु।
एकान्तमा त्यो सम्झेर।
त्यो घरमा अब यो घरबाट निस्केर हिँड्नु परेको बेला चाहिँ आउँछ सर त्यति बेला जानुपर्छ।
अनि तपाईँलाई अनि भूकम्प गयो, घर चर्क्यो, भूकम्पले देशका धेरै मान्छेहरू पनि गुमायो। अनि फेरि त्यसपछि भूकम्प पछि चाहिँ घर बनाउने पैसा पनि आयो 3 लाख रुपियाँ, तर खर्च भयो 6 लाख।
हजुर,
अहिले सम्झिँदा चाहिँ किन बेकारमा दुःख बेसाइछु, किनभने रुङ्ने मान्छे पनि छैन, कुर्ने मान्छे पनि छैन, अहिले तपाईँलाई बेकार बनाइछु जस्तो लाग्दैन?
होइन, त्यो बेकार मान चाहिँ हुन्छ आफूलाई नसकेको अवस्थामा, तर एकपट्टि सोध्दै लाँदाखेरि हामीले छोराछोरी किन हुर्काइएछ भन्ने, अब किन हुर्कायौँ हामीले भने पछिका लागि आफूलाई हुन्छ भन्ने हिसाबले। तर त्यस बेला पछिलाई आफूलाई बस्नलाई राम्रो घर हुन्छ, दर्बिलो हुन्छ, फेरि भूकम्पमा को इस्टिमेसन अनुसार मापदण्ड अनुसार बनाइयो भने फेरि हामी जोखिममा परिँदैन भन्ने हिसाबले मैले त्यति बेला मेहनतले बनाएको हो। तर अब यो हामी संसारमा भएको यो घर मात्रै होइन, श्री सम्पत्ति नै छोडेर जाने अवस्था आउँछ। यो घरको मायाले मात्रै त थेग्दैन सर।
अनि जे पर्छ त्यही बाध्यताले जहाँ जानुपर्छ, जस्तो पर्छ त्यस्तै।
तर दुःख गर्ने बेलामा त्यो कुरा बिर्सिँदो रहेछ, त्यो राम्रो कुरा मात्रै सम्झिन्छ, भोलिको लागि भनेर सम्झिन्छ, भोलि के हुन्छ भन्ने कसैलाई थाहा छैन।
भोलि कसैलाई थाहा छैन सर। अनि अब म बुढिया सानो बिरुवामा चढ्दाखेरि घाँस काट्दा लडेर अपाङ्ग भयो कि, अब त्यस पछाडि बुढिया हस्पिटलमा, म एक्लै नै फेरि 4 वर्षसम्म वस्तु भाउ खेतीपाती सबै थोक गरेर 4 वर्षसम्म बसेँ। 74 सालमा फेरि आफ्नै अपरेसन पऱ्यो। त्यो पर्छ भन्ने थाहा थियो, म सक्दिनँ भन्ने थाहा पाएको भए त्यो पहिल्यैदेखि भैँसी नपाल्दा पनि हुन्थ्यो, खेती छोड्दा हुन्थ्यो। अहिले बारी बाँझा बाँझा भइरहेछन्। तर परिस्थितिले जहाँ पुर्याउँछ त्यहीँ नै पुग्नु पर्दो रहेछ र जे भोगाउँछ त्यही भोग्नु पर्ने रहेछ सर।
अब त्यो बेलामा तपाईँको अब छोरीहरू, कान्छी छोरी इटहरीमा, अरू छोरी बिहे गरेर दिइसक्यो, आमा श्रीमती चाहिँ तपाईँको श्रीमती पनि बिरामी जस्तो, अशक्त जस्तो, छोराहरू जागिर, बुहारी उता काठमाडौँमा बच्चा पढाउन बस्नै पर्यो। त्यो चाहेर पनि तपाईँले साथ पाउनु भएन कसैको पनि।
चाहेर पनि साथ दिने अवस्था भएन, दिएनन् भन्ने गुनासो पनि छैन। तर मैले त्यो आफू कर लागि पनि होइन, बाध्यताले बाउले बनाउँछ भन्ने हिसाबले विश्वास गरेपछि बनाउनु पऱ्यो, तर एक्लो भएको कारणले पाएको हो, तँ गर भनेर कसैले लगाएको त होइन।
त्यस कारणले जिन्दगीमा अब समयभन्दा बलवान केही हुँदो रहेछ।
हजुर, समयभन्दा बल पनि समयले जे गराउँछ त्यही भोग्नै पर्दो रहेछ सर।
त्यो बेलाको दुःख पनि समयले दियो, अहिले एक्लै यहाँ कुरेर बसिरहनु भएको छ त्यो पनि समयले दियो।
समयले दियो। अब शारीरिक अवस्थामा आफूलाई गर्मीमा त्यति सहज नभएपछि होइन यहाँ नै बस्न पाए हुन्थ्यो भन्ने, अब बुढियाले उहाँ नबसे नहुने, अब त्यस्तो यस्तो गर्मीको समयमा यता बस्छु, अब अलि जाडो पलाउँछ उता जान्छु।
अब तर अघि एकजना छिमेकीले त तपाईँकै रहर त हो नि भन्दै थिइन् नि,
होइन, उनीहरूले अब किन एक्लै बस्नु त, जानु नि भन्ने त उनीहरूको त एउटा राम्रो पक्ष हो नि, बुढाबुढी मान्छे एक्लै नबस्नु भन्नु राम्रो हो नि।
तर तपाईँको त्यो दुःख गाडिएको ठाउँ यो हो।
उनीहरूलाई यो सबै कुरा बाध्यता छ, उसलाई शारीरिक असर छ भन्ने कुरो सबै कुरो थाहा नहुन सक्छ। सबै परिवारसँगै रमाइलो भन्ने त मलाई पनि छ नि।
तर आफ्नो मनको गहिरो त्यो भित्र को छिर्न सक्छ र?
हेर्नुहोस् न, अब हिजो लगाएका फलफुल छन्, कोही आफू नभएको हाँगा भाँचिदिएका छन्, जसुकैले आएर गरेको छ, त्यसलाई चाहिँ संरक्षण गर्न पाए हुन्थ्यो, कसैले बरु संरक्षण गरेर राम्रो गरेर टिपेर खाइदिए हुन्थ्यो भनौँ, अब त्यसलाई क्षति पुऱ्याइराखेको हुन्छ। त्यो त हामीले हिजो गरेको पसिना त त्यहाँ छ, दुःख त छ।
ल अब यो घरको कुरा पनि बुझियो। हरेक घरभित्र कथा हुँदो रहेछ।
हजुर,
त्यो देख्दाखेरि झट्ट हेर्दा ढुङ्गा माटो होइन काठ ताल्चा देखिन्छ, तर त्यहाँ कथा हुन्छ, मान्छेको दुःख सुख लगानी,
कथा हुन्छ, जीवन त्यही घरमै छ।
जीवन त्यही घरमा छ।
जीवन
त्यो जीवनलाई छोडेर तपाईँ टाढा जान सक्दै सकिरहनु भएको छैन।
मेरो जीवन नै यहीँ हो भने जस्तो छ। तर हामी एक मुठी सास गएपछि आफ्नो पार्थिव शरीर त हामी छोडेर जान्छौँ भने घरको त हामीले सम्भवै होइन, सेक्न सक्ने कुरै होइन। आफ्नो शरीर त छोडेर आफ्नो प्राण जान्छ, तर प्राण छउन्जेल त्यो मन भन्नु कि आफ्नो दिन भन्नु कि त्यसले जे लाउँछ त्यही गर्नुपर्ने छ सर।
ए ल, धेरै दार्शनिक तर एकदमै सही कुरा, जीवनको कुरा गरियो।
हजुर
अब फेरि पनि हामी अर्को ठाउँमा जाँदैछौँ, फेरि त्यहाँ गएर गफ गर्छौँ।
हजुर, हवस्।